बिश्वब्यापी रुपमा फैलिरहेको कोभिड 19को महामारीमा सरकारबाट केही सहयोग नपाएको गाउँ नयाँ बस्ती अथवा पन्थबारीमा गत 20 मईको दिन उशा लिम्बू नाम गरेकी महिलाको कोभिड पोजिटिभ भएर मृत्यु भएको थियो। यस विषयमा क्षेत्रका स्थानीय बासिन्दाहरूले यस महामारीको बिकट स्थितिमा धेरै कठिनाईहरूको सामना गर्न परिरहेको बताउँदै स्थानीयहरूले मिडियाको सामु कोभिड 19को महामारीले उत्पन्न गरेको बिषम परिस्थितिमाथि विस्तृत रूपमा यसरी जनाएका छन्।
उहाँहरूलाई दुई चारवटा हामी हाम्रो खबरहरू राख्न चाहन्छौँ। हाम्रो यहाँनिर कोभिड-19ले गर्दाखेरि धेरै बिमारीहरू भइरहेछ र कोभिड-19ले हाम्रो यहाँनिर पोजिटिभ पनि थुप्रै आएको छ र हाम्रो यहाँ एकजना भाउजू पनि खस्नुभयो, उशा लिम्बू। र त्यसले गर्दाखेरि हाम्रो यहाँ गाउँमा धेरै त्रास भइरहेछ र लकडाउन पनि धेरै दिनदेखि चल्दैछ र यहाँनिर सरकार तर्फबाट पनि कुनै स्वास्थ्य विभाग तर्फबाट पनि कुनै हामीले हेल्पहरू आएको छैन। र त्यसले यहाँनिर तपाईँको नयाँ बस्ती, पोस्ट न्यु रङ्गिया, बागडोग्रा थाना, लोवर बागडोग्रा ग्राम पञ्चायत, नक्सलबाडी ब्लक, हामी यहाँ स्थानीयवासी हो हामीहरू। र यहाँनिर सेनिटाइजरहरू पनि भएको छैन अहिलेसम्म। र सेनिटाइजको लागि पनि आज हाम्रो विशाल राई भाइले यहाँनिर उद्योग लिनुभयो, आफ्नो गोजीबाट आफ्नो घरबाट उहाँले समाजको लागि गर्नुहुँदैछ र यसको लागि पनि हामी भाइलाई धन्यवाद दिन चाहन्छौँ, विशाल राई भाइलाई। र हाम्रो यहाँनिर तपाईँको कोभिडले गर्दा हाम्रो अवस्था खराब छ नयाँ बस्तीमा र त्यसले गर्दा संस्था भयो, पार्टीहरू भयो, अब सबलाई म भन्न चाहन्छु कि हाम्रो यो इलाकामा सबले अलिकति नजर दियोस् भनेर। र हाम्रो पार्टी भयो, कुनै पनि पार्टीहरू, अब इलेक्सनको टाइममा धेरै पार्टीहरू आउँछ तर अब भोट माग्नु मात्रै आउँछ। अब भोट माग्दाखेरि चाहिँ अब दुनियाँभरको लोभ दिन्छ, यो गरिदिन्छु त्यो गरिदिन्छु, तर यस्तो अवस्थामै आज अब कुनै पार्टीहरू आएर खडा भएको छैन र यस्तो अवस्थामा चाहिँ आएर खडा भइदियो भने राम्रो हुन्थ्यो। र संस्थाहरूले पनि अलिकति अब यहाँनिर गरिब मान्छेहरू धेरै छ। एक नम्बरदेखिको अब नयाँ बस्ती बालुबारीसम्म मोटामोटी हाम्रो 350 घर जस्तो छ यहाँनिर सबै मिलाएर। र यसमा हामीहरू 5-6 जातिहरू छौँ, धेरै जातिहरू, अब आदिवासी भयो, नेपाली, बिहारी, बङ्गाली, मेचिया, उडिया, यो सब जातिहरू हामी यहाँ बसोबासो गर्छौँ। र हाम्रो यहाँनिर एकदमै गरिबी अवस्थामा छ, एकदम ब्याकवर्ड जग्गामा छ। एकदम ब्याकवर्ड भएको जग्गामा ले गर्दा चाहिँ अब माथि फेरि त्यो अहिले तिरानी गोलाइमा अब यो बाटो हामी हिँड्ने बाटो त्यो पनि अब डिफेन्स आर्मीले बन्द गरिरहेछ। त्यसमा नि हाम्रो अहिले कोभिडको टाइममा हामीलाई एकदम असुविधा भइरहेछ। अब गाडीसाडी लानुभयो, यताउति हिँड्नुभयो, एकदमै नानीहरूलाई स्कुल जानु अब एकदमै अप्ठ्यारो भइरहेछ एकदम। अब फेरि बर्खाको टाइम आयो, एकदमै असुविधा छ। अब हामी चाहिँ त्यही भन्छु, सरकारसँग हामी यही चाहन्छौँ कि बाटो बस खुलोस् र हाम्रो अब कोभिड जुन चाहिँ अवस्था छ, स्वास्थ्य विभागले अलिकति हाम्रो गाउँमा नजर गरिदियोस् अलिकति।
सर्वप्रथम म विशाल राई, गोर्खा किक बक्सिङ एकाडेमीको जनरल सेक्रेटरी है। साथै अब त्यसरी नै हाम्रो पन्थाबारीमा यो माथि पाटामा जुन 46 पोजिटिभ छ त्यो गाउँमा मोटामोटी सेनिटाइजरहरू मोटामोटी भइसकेको छ, अरूले पनि गर्नुभयो, साथै मैले पनि गरेँ। तर यो जुन 4 नम्बर 5 नम्बरमा अहिलेसम्म भएको थिएन, मैले हेरेँ कति यहाँ भएकै थिएन, कुनै मिडिया पनि आएको थिएन अहिलेसम्म, यहाँ कुनै संस्था या कुनै गभर्मेन्टबाट पनि हेल्प थिएन। त्यही कारणले गर्दा मैले आज यो टोटली 4 नम्बर 5 नम्बर 1 नम्बर 3 नम्बर सबैलाई सेनिटाइजर गराउँदै यो प्रोसेस हुँदैछ, मेरो चल्दैछ, लगातार जारी छ है। अब त्यसरी नै हेल्प गर्दैछु। खुदै म आफै पनि बिमारी छु, अहिले 2-3 दिन मात्रै भयो म बिमारी भएर अलिकति उठेको, त्यसरी नै हेल्प गर्दैछु गाउँलाई अहिले। लगत टाइम्सलाई पनि स्कुल पानीहरू त तपाईँको एउटा सेम त्यही हाम्रै माथि अगमसिंह गिरी प्राथमिक पाठशाला त्यही स्कुलै हो, सेम स्कुलै हो है। त्यहीँ अब त्यहाँ सबैले देखेकै कुरो हो, त्यो त बताइराख्ने कुरो होइन। छ मोटामोटी सबै फेसिलिटी राम्रै छ त्यो स्कुलको लागि त। त्यसको लागि चाहिँ तपाईँको एम्बुलेन्सहरूको लागि अब यहाँ भनिहाल्नुभयो साथै अङ्कलले होइन, त्यस्तो केही व्यवस्था छैन नै यहाँ अहिलेसम्म।
केही व्यवस्था छैन।
अब गभर्मेन्ट थ्रुबाट सेनिटाइजर धरी भएको छैन रहेछ, कुनै आएर अहिले कोभिड टेस्ट धरी भएको छैन, रेपिड टेस्ट धरी भएको छैन रहेछ। त्यो कुरोहरू पनि गरिदिनु भए धेरै राम्रो हुन्थ्यो भन्ने आशा राख्दछौँ हामी। उहाँहरूले अब चारैपट्टि हेल्प गर्नुहुँदैछ। यो गाउँलाई पनि अब एउटा पछौटेको गाउँ भनौँ, यो गाउँलाई पनि तपाईँहरूले याद गरिदिनुहोस् होइन, बिन्ती गर्छौँ, हेल्प गर्नुहोस्, कुन प्रकारले हुन्छ त्यही भन्न चाहन्छु।